प्रयागराजको यात्रामा छौँ आनन्दका साथमा।
कति दिनको यात्रा हो
अब हाम्रो यात्रा गणना छैन,
गणना छैन, जब फर्किन्छ फर्किन्छ है।
फर्किन्छ त्यही दिन फर्किन्छ।
अब हामी अहिले कहाँ छ भन्दाखेरि ठ्याक्क बोर्डरमा यताको भारतीय बस स्ट्यान्डमा प्रयागराजको बस पाइन्छ भनेर बस पार्कतिर हिँडेका छौँ। सुनौली बस पार्क, सुनौली पारीको पारी सुनौली भारतीय तर्फको बस पार्क हो। यहाँ चाहिँ हामी अहिले सिधै डाइरेक्ट बस पाइन्छ भनेर खोज्दै आएको, कहाँ कहाँ पाइन्छ हेर्दैछौँ।
कुन बस रहेछ? बस अहिले आएको छैन, यहीँ आउँछ अरे, यहीँबाट चढ्ने अरे कि फोकट यहाँबाट। त्यही त, म त बस आएर बसेर
यहाँको ऊ होला नि त, टिकट कन्फर्म गर्न होला नि डाइरेक्ट बस भनेपछि।
भने त्यहाँभन्दा भिड यहीँ।
कहाँ गयो अरे? सुनौली बस पार्क। ल आज नुहाइन्छ कि नुहाइन्न पुगेर? नुहाइन्न, थाकेर लोत परिन्छ। आज आराम, भोलि हामी पुगेर स्नान गरिन्छ। हेरौँ कति टाइम लाग्छ। हामी अहिले सुनौलीदेखि प्रयागराजको यात्राको बिचमा यहाँ खाजा खानको लागि रोकेको छ। गर्दबा भन्ने ठाउँमा चाहिँ अहिले एकछिन हामी विश्राममा छौँ।
कहाँबाट हिँड्यौँ?
कहाँ पुग्नुभयो हजुर? ओ गुरुजी कहाँ हो पुगेको? 8.5 घन्टाको बाटो 15 घन्टा लगाएर बल्ल बल्ल हामी चाहिँ अहिले बस स्ट्यान्ड आइपुगेका छौँ प्रयागराजको। अब यहाँदेखि अगाडिको यात्रा अब सुरु हुन्छ। यो चाहिँ पण्डालभित्र हामीले नागरिकता अथवा आफ्नो परिचय पत्र बुझाएर बस्ने बेस सुविधा छ यहाँ। त्यो काम हुँदैछ। यस्तै गरेर सबैजना यहाँ यस्तो तरिकाले आराम गर्नुभएको छ है। ठाउँ ठाउँमा खाटको व्यवस्था रहेछ, ओढ्ने व्यवस्था चाहिँ छैन जस्तो छ। आफ्नै आफ्नै जे छ त्यही ओढ्ने है गुरु। कस्तो लाग्यो? हाम्रो चाहिँ सुत्ने यहाँ तयारी हुँदैछ। सिग्देल गुरुले सुत्ने व्यवस्था गर्दै हुनुहुन्छ। अब हामी यहाँ यसरी सुत्ने हो। एउटा कम्बल पाइएको छ 20 रुपियाँ तिरेर। परिचय पत्र बुझाएपछि सबै सुतिएको छ। हामी पनि अब यस्तै गरी यहाँ एकछिन श्रीमन्नारायण गर्ने। 1 बजेको छ, 3 बजे उठेर हिँड्नुपर्छ अरे, नभए भिड भएर नुहाउनै पाइन्न अरे। अब एकछिन सुते जस्तो गर्ने, त्यहाँबाट हिँड्ने। त्यसपछि भोलि बिहान भेटौँला। भर्खरै सुतेर उठ्न उठेका छौँ, बिहानको 6 बज्यो। र हाम्रो गुरुले आराम गर्दै हुनुहुन्छ। यसो एकछिन सुत्नेहरू यसो हल्का फ्रेस हुनु पऱ्यो, त्यसपछि अगाडिको यात्रा। एउटा हेर्नुहोस् है, एउटा यहाँको व्यवस्था। अब यहाँ डाइरेक्ट बस चाहिँ छैन जताततैबाट आउने, तर यो मोदी र योगीको सरकारले अहिले प्रदेशमा, उत्तर प्रदेशमा अरू लाइनमा हिँडेका बसहरूलाई चाहिँ अहिले सिधै प्रयागराज आउनको लागि निर्देशन दिएर तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि आर पार पुरै यिनै बस मात्रै छन्। यिनै बसमा हेर्नु, यहाँ पार देखिँदैन, यता पनि पार छैन। यति बस डाइरेक्ट यात्रुहरूलाई यसरी पण्डालको नजिकै ल्याएर छोड्छन्, ताकि आएका यात्रुहरूले दुःख नपाउन्, आराम गर्न पाउन्। तर अब यहाँबाट चाहिँ के छ महाकुम्भ भनेको, अब यहाँ अगाडि चाहिँ लगभग 8 किलोमिटर हिँड्नुपर्छ, यहाँबाट गाडी पाइँदैन। अब लखर लखर हिँड्ने हो 8-9 किलोमिटर। त्यसपछि बल्ल हामी सङ्गमको नजिक पुगिन्छ। अब यहाँ यसो फ्रेस भए जस्तो हुनु पर्यो, त्यसपछि यहाँबाट यहीँ अब यात्रा सुरु गर्ने हो नुहाउनको लागि। जति पछि गयो उति भिड हुन्छ भन्ने सुनेको छ यहाँ। सकेसँग छिटो पुग्ने भनेको अब हिजोको थकाइ यत्रो लगभग 27 घन्टा 28 घन्टा हामी लगभग बसमा बस्यो ननस्टप। त्यो थकाइले 3 बजे उठ्ने भनेको सकिएन। अब यहाँ 6 6:30 बजेको छ। अब चाहिँ यहाँबाट हामी यात्राको लागि लाग्ने हो। हाम्रो गुरु रामु गुरु चाहिँ अझै उठ्नु भएको छैन। हेरौँ, राम प्रसाद गुरु पनि उठ्नुभयो। उठ्नलाई अब हिँड्ने कतिखेर थाहा छैन।
अब हामी स्नानको तयारी छ।
कति बेरमा हिँड्ने यहाँबाट?
अब हामी थोरै समयमा हामी यहाँबाट निक्लिँदैछौँ।
उहाँ भिड भइसक्यो होला।
हर महादेव।
हर हर महादेव, हर हर महादेव। ल हामी पण्डालबाट निस्किने भनेको अब जस्ट अब निस्किसकेको छ। एउटा अचम्म चाहिँ के भयो भने घरमा चाहिँ 3वटा ब्ल्याङ्केट खाप्दा जाडो हो नि झन्, आज रात यति कम्बलले थाहा नपाइकन गयो। यो हो नि त तीर्थको महत्त्व है। तीर्थमा आएपछि सुविधा केही चाहिँदैन, आनन्द यति मिल्छ है गुरु। जाडो भयो त हजुरलाई? जाडै भयो भने केही छैन। हेर्नु त पुरै खुल्ला ठाउँमा, त्यसले एउटा माथि छत छ, न केही छैन, वरिपरि खुल्लाम खुल्लामा पनि कहीँ जाडो भएन। त्यही भएर आँटेर हिँड्ने हो भने चाहिँ जाडो पिरो केही हुँदैन। 3 दिन भयो टोयलेट पनि गएको छैन, केही फिलिङ छैन, शरीरमा फ्रेस छ, खानु पनि त्यति परेको छैन, कति आनन्द हो है।
आनन्द
ल ल यताबाट निस्क्यौँ यता। यो नि यात्रा हेर्नुहोस् है। अब दुईजना हिँड्यो, अब लखर लखर अब 6-7 घन्टा कति बेलामा पुग्यो होला हामी?
यो स्नानको लागि
हाम्रो हिँडाइ अनुसार
हामीहरू हिँडाइअनुसार घन्टा लाउँछ होला।
बुढा 2 घन्टा 2.5 घन्टा त पक्कै लाउँछ। हाम्रो अब हिँडाइ अब एकछिन जोसिए पनि केही छिनपछि पक्कै लत्रिने छ, बानी छैन। अब हामी हिँड्ने हो। हेर्नुहोस् यहाँ अहिले कोही देखिन्न, सब गइसकेका छन्, कोही छैन यहाँ, सुतेका सुतेका छन् 2-4 जना, अरू सब निस्किसके।
अब यात्रा
हामी अब यहाँबाट कहाँ गएपछि भिड भेटिन्छ, त्यो भिड भेटिएपछि त्यहाँबाट गाह्रो हुन्छ कि जान। अझसम्म बाटो पनि थाहा छैन, फेरि हिँड्ने हो, दनादन लाएर एक ठाउँ पुगिन्छ है। ल फेरि भेटौँला अगाडि। अब जाने गाउँ थाहा छैन कता हो, सोध्नु पर्ने भयो त्यही होला। जी इधर ही है ना कुंभ संगम? ये संगम इधर ही है ना? इधर से जाना है? अच्छा अच्छा इधर से। हामी त उल्टो बाटो हिँड्ने त, हेर्नुहोस् है त कस्तो हुन्छ, जता हेर उस्तै देखिन्छ होइन।
हुन्छ।
धन्न सोधिए त, धन्न सोधिए त। हिँडाइसेर जाने थियो, हिँडाइसेर। ल चलिए अब लखर लखर श्रीमन नारायण है, लखर लखर श्रीमन नारायण। अब हिँड्ने त होला नि, टेम्पो सेम्पो त रहेछन् के, हामी जान पाइँदैन होला होइन, हामी जान पाइँदैन होला त। हेर्नुहोस् है,
है
व्यवस्थित जताततै ढुक्क मान्छे हिँडेका छन् होइन, पुलिसहरू तैनात छन् जताततै। संगम इधर बता रहे थे, हम तो इधर आ गए, उधर गए। यहाँ से सीधा जाना है ना? हाँ इधर जाना है सीधा। केही समय यो पसलमा विश्राम गरेर चाय पानी पिएर अब अगाडिको यात्रा हाम्रो सुरु हुन्छ। गुरु र हामी यहाँबाट हिँड्दैछौँ। यहाँदेखि लगभग 1.5 किलोमिटरमा घाट आउँछ अरे। त्यसपछि सङ्गममा पुग्नको लागि जहाँ 3टा नदी गङ्गा, यमुना, सरस्वती मिल्दछिन्, त्यो ठाउँमा पुग्न अझै 5 किलोमिटर हिँड्नुपर्छ अरे। अब हेरौँ हामी कहाँसम्म पुग्न सकिन्छ, हाम्रा खुट्टाले, मनले, विश्वासले होइन, कहाँ पुर्याउँछ त्यहाँ पुग्ने हो।
त्यसपछि फेरि हाम्रो छुट्टै हो। के छ अब हाम्रो प्लानिङ केही छैन। हेर्नु, जहाँ पुगिन्छ जसरी पुगिन्छ त्यसरी हिँड्ने हो, आफ्नै तालले है। हेरौँ कहाँसम्म पुग्छौँ। ल हेर्नुहोस् भिड, यो उज्यालो हुँदैछ, अझै उज्यालो भइसकेको छैन, यति धेरै भिड छ। उज्यालो भयो भने त यहाँ फेरि हिँडी चाप हुन्न, गाडी त्यति मान्छे त्यति, कोही आएका छन् कोही गएका छन्। पानी त पियो गुरु, अब यसलाई हाल्ने व्यवस्था कता हो थाहा छैन। यो हिँडाइ कन्टिन्यू चल्छ, अब 4-5 किलोमिटरसम्म चल्छ कि 1.5-2 किलोमिटर चल्छ, अब कन्टिन्यू यही हो। अब हामी चाहिँ सङ्गमको नजिक नजिक आइपुगेका छौँ होइन। कोही फर्किने कोही जाने, हामी जानेमा परियो। अब अगाडिको दृश्य कस्तो छ तपाईँहरू आफै हेर्नु।
यो त बिहानको समय भएर भिडभाड त्यति छैन।
बिहानको समय, अब मान्छे कोही पुगिसक्यो कोही आउँदैछ। आज फेरि आइतबार पनि हो, यहाँको सार्वजनिक बिदाको दिन। आज भिड लास्टै लाग्नेवाला छ। हामीलाई चाहिँ छिट्टै पुगेर नुहाउन पाएदेखि हामी खुसी हुन पाउँथ्यौँ भन्ने हाम्रो आशा छ। गाडी पनि आएको छ।
100 रुपियाँ डिब्बा, 100 रुपियाँ डिब्बा।
जहाँसम्म देखियो त्यहीसम्म चाहिँ कुम्भ मेला छ। हेर्नुहोस्, यसको माइक बिर्सिएछ कि जस्तो लागेको छ मलाई। खोज खोज जहाँ आउने जानेको भिड छँदैछ। तीर्थमा आउने अलि धेरै भिड भयो बेला आउन चाहिँ पाइएन, नआए पनि होइन। सङ्गम घाटतिर चाहिँ जाँदैछौँ हामी।
144 वर्षपछि हुने कुम्भ मेला। हाम्रा सन्तान सन्तति आउँछन्, अब हामी त आइयो, बडो आनन्द आएको छ, एकदम भाग्यमानी एकदम।
भाग्यमानी रहेछौँ होइन। 144 वर्षमा पर्ने कुम्भमा आउने मेसो मिलो, कतिलाई चाहिँ जान्छु भन्दा मेसो मिलेको छैन।
हामी आइयो, हामी अब बेलुका छैन
हामीलाई नि होइन, तर रामजीले डोराएर लिएर आए।
आएर आयो
अब आएपछि हामीले पनि यसको सौभाग्य लिइहालियो, अब नुहाइहालिन्छ।
आइयो।
अब हाम्रो भाग्य कल्पना गर्नु।
हजुर आउन इच्छा हुनुहुन्छ भने धेरै दिन बाँकी छैनन्।
अब तपाईँ आउने बेलासम्म, यो भिडियो हेर्ने बेलासम्म कुम्भै सकिन्छ होला, त्यही पनि अर्को कुम्भमा भए पनि आउनु होला।
तपाईँको ठाउँ
अगाडि एउटा कल्पवृक्षद्वार छ,
अगाडि
होइन। अब यो कल्पवृक्षद्वारदेखि यता देउरेपट्टि जाने अर्कै गल्ली छ जो सङ्गमतिर जाँदो रहेछ। हामी चाहिँ यहाँबाट देउरे लागियो, सबै यतै गएको छ। त्यहाँ पुलिसलाई सोधेको, पुलिसले पनि देउरे जानु, मान्छेको पछि पछि जानु पुगिहालिन्छ भन्दै थिए। त्यही नि सोध्न त पऱ्यो।
तपस्वी मान्छे
हामी यसरी चाहिँ आफ्ना आफ्ना महन्तका आफ्ना आफ्नै डेरा छन्, जहाँ ती महन्तहरूका महामण्डलेश्वरका शिष्यहरूले आएर बस्ने। तर धेरैजसो मण्डपहरू चाहिँ लगभग खाली भइसकेका छन् होइन। किनभनेदेखि यो चान्द्रमायण र सौर्यमायणले जुन महिना परिवर्तन हुन्छ त्यो हाम्रो देशको र यहाँको अलिकति भिन्न हुँदो रहेछ।
सबै बनेका अस्थायी हुन् भनेर यो पनि अब
यिनीहरू सब अस्थायी पण्डाल हुन्। हेर्दाखेरि महल जस्ता देखिन्छन्, तर यो सब कागज लिएर लौराले बनाए महल हुन्। हेर्नुहोस् कति चाहिँ कलाकृति यहाँ हेर्न पाइन्छ आएपछि। यी प्रेमानन्द बाबाको कुटिया चाहिँ हो, हजुरले चिन्नुभएकै छ, प्रेमानन्द बाबा प्रसिद्ध हुनुहुन्छ। यता त्यस्तै छ। त्यस्तै गरेर यो बाटाको दायाँ बायाँ जति पनि मण्डलहरू छन् आएर भगवान्को नाम लियो, सुत्न पाइन्छ, बस्न पनि पाइन्छ। पैसा हुनेलाई गाडीको सुविधा पनि छ, यी सङ्गमसम्मै जाँदो रहेछ। अब अलि तीर्थयात्रा गर्न आएकोलाई चाहिँ हिँड्नलाई बाटोको व्यवस्था छ, अब पैसा भएर सुख भोग्नेलाई टेम्पोको व्यवस्था पनि छ, कारको व्यवस्था पनि छ, सबै कुरा छ। तर हिँडेर त स्थानमा पुगेर नुहाउनुको महत्त्व है, गाडीमा हिँडेर पाइँदैन। हामी पनि जाऊँ भन्न त सक्ने थियौँ, तर हामीले हिँडेर यात्रा गरियो। हेर्नु सब हिँडेका छन्, ठुल्ठुला पुल छन्, पल्तिर पल्तिर मण्डपहरू छन्, देख्न सक्नुहुन्छ। यता समुद्र मन्थनद्वार। अब हामी यतातिर प्रस्थान गऱ्यौँ। जति जति हामी सङ्गमको नजदिक पुगिरहेका छौँ त्यति त्यति भिड बढ्दै गएको छ। नुहाउने ठाउँमा चाहिँ टेक्ने पनि ठाउँ छैन भनेर यहाँ जताततै अनाउन्स गरेको गरेै छ। हामी जाँदैछौँ, अझै पनि आधीभन्दा बढी हिँड्नै छ जस्तो लागेको छ होइन। अब जाउँ, कति जानुपर्छ।
राम्रो राम्रो ठाउँ भन्दैछ।
यत्र बडा बडा खालसाहरू छन्, टेम्पो गाडी नि हिँडेकै छन्, बाइक पनि हिँडेकै छन्, मान्छे पनि हिँडेकै छन्। र भिड जति उता गयो उति बढ्दै बढ्दै गएको छ। हामीलाई अझै पनि 10-15 मिनट लाग्छ जस्तो छ नुहाउने ठाउँमा पुग्नको लागि। हेरौँ अब अगाडि के कस्तो हुन्छ।
भाइ हामी कुम्भ मेलाको रमाइलो लिइरहेछौँ। दर्शकहरू, भक्तजनहरू सबै चाहिँ आउनु पर्ने ठाउँ। अब अहिले त छुट्टिहाल्नुभयो, केही छैन। अब 12 वर्षमा चाहिँ आउनुपर्छ त्यसरी नै लौरो तेलको भयो नि उमेरले काट्नु होला।
अहिले चाहिँ आउन नपाएकाको लागि सबैको निमित्त बनाएर हामी दुईजनाले सङ्गममा स्नान गरिदिने, सबैका लागि, सबै नेपालीहरूका लागि स्नान गर्ने भन्ने हामीले सोचेका छौँ।
विशेष आनन्द।
हिँड्न चाहिँ फेरि अलिकति हिँड्न सक्ने हुनुपर्दो रहेछ, हिँड्न चाहिँ डरै पर्दो रहेछ होइन गुरु? हिँड्न चाहिँ डरो पर्छ, हिँड्ने कुरा चाहिँ
अहिले त हिँडेको र 12 वर्षपछि आउँदाखेरि एकछिन आउनु पर्ला। कति वर्षको होइन्छ अब?
अब 50को नेरो फेरि पुग्दो रहेछ गुरु, बुढै भइँदो रहेछ अर्कोचोटि आउँदा त।
50को
ल ठिक छ, जे भए पनि अहिलेको चाहिँ भाग्य हो हामीलाई 144 वर्षको विशेष महाकुम्भमा आउन पाइयो, नुहाउन पाइयो, यो भाग्य कुरो हो। यसभन्दा पहिला अलि बचपनमै कुम्भ आउने अवसर मिलेको थियो, तर यो महाकुम्भको अवसर यही जीवनमा पाउनु भनेको धेरै भाग्य मानिरहेको छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै होइन यस्तो सङ्गत, यता गुरुजीको सङ्गत, तीर्थको सङ्गत, यो यहाँको दर्शन पाउनु बहुत ठुलो भाग्य हो, भाग्यमानी ठान्दछु।
अगाडि
फेरि किधर आयो अब?
सङ्गम क्षेत्र।
संगम,
संगम, त्रिवेणी संगम के संगम घाट।
त्रिवेणी संगम, त्रिवेणी इधर है।
कितने दूर है?
यहाँ से 2 किलोमीटर 9 नंबर पिप्पा पुल को पार करके फिर बाएं तरफ चले जाइए तो संगम में तीनों वहीं मिलते।
अच्छा, और तीनों नदी उधर ही मिलती है ना? अच्छा फिर ठीक है, धन्यवाद।
धन्यवाद।
ल हामी चाहिँ त्रिवेणी सङ्गमतिर लाग्यो। यता सङ्गम यता नजिक पनि रहेछ। अब सकेसम्म यहाँ आइसकेपछि त्रिवेणीकै आनन्द लिउँ, त्रिवेणीमै गएर स्नान गरौँ भन्ने हिसाबले त्रिवेणी लाग्यो। अझ 2 किलोमिटर छ अरे पुरै, अझ 2 किलोमिटर हिँडेपछि बल्ल त्रिवेणी सङ्गम पुगिन्छ। हेरौँ, प्रयास गरौँ हामीले। ल यो अब बल्ल भिड, कुम्भको भिड यताबाट जति आएका छन् मान्छेहरू उताउति छन्, यता जाने त्यति छन्। केबाट त देउरे जाने भन्दै थिए, यता अगाडि होला।
अलि माथि छ होला।
ल त्रिवेणी सङ्गम किधर है?
उधर जाइए नहाने, ये बंद है। हेलो ओ बाबू बंद नहीं आएगी।
अच्छा इधर बंद नहीं, नहाने को नहीं मिलेगा। भिड कन्ट्रोल गर्नको लागि यहाँ पुलिसले चाहिँ यता नजानु, अगाडि यता गएर नआउनुहोस् भन्दै थिए। हामी जे होस् दर्शन मात्रै भए पनि गरेर त्रिवेणीकै गर्ने भनेर हिँड्यो है। यात्रीहरूलाई असुविधा नहोस् भनेर अब यहाँ अस्थायी शौचालयको पनि व्यवस्था छ ठाउँ ठाउँमा। यो प्लास्टिकका घरहरू देख्नुभएको छ, यो चाहिँ शौचालय हो। कसैलाई दिसा पिसाब लाग्यो भनेदेखि फ्रीमा तपाईँले यसरी आफ्नो शौचालय गर्न सक्नुहुन्छ।
ड्युटीरत पुलिसकर्मियों से अनुरोध है कि कृपया घाटों को खाली कराएं।
यहाँ रामगुरुले चाहिँ फलफुल किन्दै हुनुहुन्छ ठेलामा, कति पर्दो रहेछ थाहा छैन।
भीड़ का अत्यधिक दबाव है, इसलिए स्नानार्थियों से अनुरोध है कि जल्दी से जल्दी स्नान कर घाटों को खाली कर दें। ड्यूटीरत पुलिसकर्मियों से अनुरोध है कि कृपया घाटों को खाली कराएं, स्नानार्थियों की निकासी कराएं और उन्हें गन्तव्य के लिए प्रस्थान कराना सुनिश्चित करें। धन्यवाद। कृपया ध्यान दें, संगम क्षेत्र में करें। धन्यवाद। कृपया ध्यान दें, संगम क्षेत्र में भीड़ का अत्यधिक दबाव है, इसलिए स्नानार्थियों से अनुरोध है कि जल्दी से जल्दी स्नान कर घाटों को खाली कर दें। ड्यूटीरत पुलिसकर्मियों से अनुरोध है कि कृपया घाटों को खाली कराएं, स्नानार्थियों की निकासी कराएं और उन्हें गंतव्य के लिए प्रस्थान कराना सुनिश्चित करें।
हामी चाहिँ सङ्गम नानक घाटमा आइपुगेका छौँ। यति भिड छ मान्छे नुहाउन कता जाने हो थाहा छैन। ल यता गुरुजी कहाँ पुग्नुभयो? घाटमा पुग्यो हामी। स्नान घाटमा आइयो। यहाँ कहाँ स्नान गर्ने ठाउँ खोजेर त्यसपछि हामी स्नान गरेर स्नान गर्ने बेला पनि सँगै गरौँला नि त है। अब यहाँ सोधेर जानु पर्यो कता हो जाने, स्थान कता हो। घोडामा बसेर खटिएका छन् स्थानहरू नुहाउन। यही हो त त्रिवेणी घाट हो। त्यो पुल पारी हो कि बन्द छ? पुल बन्द रहेछ। ओ हामीले नेपाली झन्डै पनि देख्न सक्छौँ, हाम्रा नेपाली साथीहरू पनि।
संगम क्षेत्र में भीड़ का अत्यधिक दबाव है, इसलिए स्नानार्थियों से अनुरोध है कि जल्दी से जल्दी स्नान कर घाटों को खाली कर दें। ड्यूटीरत पुलिसकर्मियों से अनुरोध है कि कृपया घाटों को खाली कराएं, स्नानार्थियों की निकासी कराएं और उन्हें गंतव्य के लिए प्रस्थान कराना सुनिश्चित करें। धन्यवाद। कृपया ध्यान दें, संगम क्षेत्र में भीड़ का अत्यधिक दबाव है, इसलिए स्नानार्थियों से अनुरोध क्षेत्र में भीड़ का अत्यधिक दबाव है, इसलिए स्नानार्थियों से अनुरोध है कि जल्दी से जल्दी स्नान कर घाटों को खाली कर दें।
अब हामी चाहिँ तीरमा आइपुगेका छौँ है। यो गङ्गा जमुना सरस्वतीको
ड्यूटीरत पुलिसकर्मियों से अनुरोध है कि कृपया घाटों को खाली कराएं, स्नानार्थियों की निकासी कराएं और उन्हें गंतव्य के लिए प्रस्थान कराना सुनिश्चित करें।
सङ्गम त्रिवेणी भन्छौँ जुन हामीले हाम्रो भाषामा, त्रिवेणी स्थानमा आइयो। यहाँ गएर हामीले अब स्नान गर्ने।
धन्यवाद।
हाम्रो रामगुरु अगाडि दौडिसक्नु भएको छ।
कृपया ध्यान दें, संगम क्षेत्र में भीड़ का अत्यधिक दबाव है, इसलिए स्नानार्थियों से अनुरोध है कि जल्दी से जल्दी स्नान कर घाटों को खाली कर दें।
अब कहाँ कसरी नुहाउने भन्ने कुरो थाहा छैन नि। अलि माथि जाने हेरौँ न, अलि तलतिरसम्म गएर अलि तलसम्म हेरौँ अवस्था के छ, त्यसपछि हामी त्यहाँबाट डिसिजन गरौँला के गर्ने भन्ने। उहाँसँग जान पाइँदो रहेछ। यही नुहाइदिने।
माथि शौचालय रहेछ।
त्यहाँ भिड धेरै छ क्या, धेरै नुहाइदियो यहीँ नुहाइदिउँ। ल यो सङ्गमको दृश्य अवलोकन गर्नु।
इधर तो आया आराम से यार, देख लो कौन सा चीज जम रही है वहाँ।
हामी चाहिँ नुहाउने ठाउँ खोज्दै खोज्दै अझै भौतारिरहेका छौँ। सङ्गममा पुगेर पनि नुहाउने ठाउँ फेला परेको छैन। अब हेरौँ कति टाइममा हामीलाई नुहाउने स्थान प्राप्त हुन्छ, त्यसपछि स्नान गर्ने हो। भिड बढेको बढै छ, जति उज्यालो भयो त्यति भिड, यहाँ छिर्नै पाइयो छैन। मेन सङ्गम घाट उता त्रिवेणी बन्दै भइसकेछ भिड बढी भएर। हामी यता अरू सहायक घाटहरूमा जाँदैछौँ स्नान गर्नका लागि।
अत्यधिक दबाव है, इसलिए स्नानार्थियों से।
अहिले हाम्रो यहाँ प्रतीक्षा चलिरहेको छ। हाम्रा राम गुरु चाहिँ उता कपाल फाल्ने भनेर मान्छे खोज्न जानुभएको छ, कपाल फाल्दिन। आधी घन्टा बढी भयो खोज्न लागेको, तर पाएको छैन। एकछिन हामीले यहाँ प्रतीक्षा गरेर उहाँको मुण्डन गरेपछि स्नान गर्ने भनेर प्रतीक्षा गरेका छौँ।
सर्वतत्त्वानां श्रेष्ठो सर्वगणेश्वरं
यस्तो भिडमा हामी अहिले हिँडेका छौँ होइन। कहाँ जान रे?
धुलो यस्तै छ।
धुलो छ, गुरुलाई एलर्जी भइसक्यो जस्तो छ। प्रयागको धुलो खानु पऱ्यो नि अलिअलि त होइन, नेपालको धुलो धेरै खाइयो, अब प्रयागको धुलो खाने भनेर हामी अहिले हिँडेका छौँ।
संगम क्षेत्र में भीड़ का अत्यधिक दबाव है, इसलिए स्नानार्थियों से अनुरोध है कि जल्दी से
के छ त महाराजजीले के आशीर्वाद दिनुभएको छ नि?
महाराजजीले धेरै आशीर्वाद
जल्दी स्नान कर घाटों को खाली कर दें।
महाराजजीलाई भेटेर फर्किनु भएको के मण्डलेश्वर मण्डुर गिरिजी महाराजसँग भेटेर फर्किनु भएको, ठुलो आशीर्वाद लिएर आउनु भएको छ।
ड्यूटीरत पुलिसकर्मियों से अनुरोध है कृपया घाटों को खाली कराएं, स्नानार्थियों की निकासी कराएं और उन्हें गंतव्य के लिए प्रस्थान कराना सुनिश्चित करें।
ल
स्नान कर घाटों को खाली कर दें।
यात्रा अत्यन्त राम्रो सुमधुर तरिकाबाट चाहिँ महाकुम्भ
ड्यूटीरत पुलिसकर्मियों से अनुरोध है कृपया घाटों
स्नान गरेर
स्नान गरेर अहिले चाहिँ हामी बाहिर।
को खाली कराएं, स्नानार्थियों की निकासी कराएं और उन्हें गंतव्य के लिए प्रस्थान कराना सुनिश्चित करें।
अब लगभग अन्तिममा आइपुगेका छौँ। कति भनेपछि 9देखि 10 किलोमिटर हिँडेर बाहिर, बिहान पनि हिँडेर त्यही ठाउँमा पुगेर अहिले लगभग त्यति नै हिँडेर बाहिर आइपुगेका छौँ।
धन्यवाद। कृपया ध्यान दें, संगम क्षेत्र में भीड़ का अत्यधिक दबाव है, इसलिए स्नानार्थियों से अनुरोध है जल्दी से जल्दी स्नान कर घाटों को खाली कर दें।
अब लगभग लगभग कुम्भ जुन मेला एरिया छ त्यसदेखि बाहिर अब निस्किने बेला भएको छ। अब हाम्रो यात्रा कता हुन्छ, हामी अगाडि गएपछि थाहा हुन्छ, अझसम्म थाहा छैन।
ड्यूटीरत पुलिसकर्मियों से अनुरोध है कृपया।
अब हामीले प्रयागराज कुम्भको यात्रा भ्रमण सबै सकेर राम प्रसाद सिग्देल गुरु र म दिल्लीको लागि बस चढिसकेका छौँ। यो उत्तर प्रदेशको परिवहनको सरकारी बसमा चढेर अब हामी यहाँबाट हिँड्छौँ र भोलि बिहान लगभग बिहान उज्यालो हुँदा 6-7 बजीतिर पुग्छौँ होला। त्यसको लागि अब हाम्रो आज दिल्लीको लागि प्रस्थान सुरु भयो।